तर यथार्थ के हो भन्दाखेरि अमेरिका र इन्डियाले आफ्नो आफ्नो तरिकाले अहिले चाहिँ दुईटाको गठबन्धनले यो सरकार बनेको हो र अमेरिकालाई पनि आफ्नो काम गराउनु छ, इन्डियालाई पनि आफ्नो काम गराउनु छ। अमेरिकाले आफ्नो काम भनेको एसपिपी पास गर्ने हो। एसपिपी पास भएर यहाँ अमेरिकन सेना आएर बसिदियो भने त इन्डिया र चाहिँ नि नेपाललाई भन्दा घाटा इन्डिया र चाइनालाई छ। परराष्ट्र मन्त्री मार्फत एसपिपी पास नगराउने खेलमा मोदीहरूले चाहिँ त्यहाँ महत्त्व दिएर उसलाई नचाउन लगाएको हो। ऋणको पासो भनेको पश्चिमाहरूको हो, विकास पनि नगर्ने, काम पनि नगर्ने, अनि ऋण चाहिँ थोप। कर्णालीलाई अँध्यारोमा धकेल्ने को? अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद हो। यिनीहरू हुन् हामीलाई ऋणको पासोमा र हामीलाई यसरी चाहिँ नि अँध्यारोमा धकेल्ने। यिनीहरू यी दलालहरूलाई हसिना वाजेदले त भागी, यिनीहरूलाई भाग्न पनि दिनु हुँदैन। भ्रष्टाचार बाहेक अरू केही पनि छैन। यिनीहरूले लुट्ने बाहेक र गिरिबन्धु टी स्टेटमा जसरी चाहिँ त्यो जग्गा चाहिँ हदम्यादभन्दा माथिको जग्गा चाहिँ दिन नपाइने, सर्वोच्चले नै भने नि आपराधिक काम त्यो कसले गर्यो भने यही केपी ओलीले गरेको।
हजुर।
70 करोड रुपियाँ घुस मागे समातिया मान्छेलाई पनि कुनै कारबाही नगरेर नेता बनाएर राखेका छ। उनीहरूले यहाँ चाहिँ नि केही गडबडी नेपालभित्र गर्नका लागि उनीहरूले चाहिँ नि आरजुलाई अगाडि सारेर केपी ओलीको अगेन्स्टमा आरजुलाई अलिकति उचालेपछि अब यहाँ अहिले रडाको मचिएको छ। अहिले काङ्ग्रेस र एमालेको सरकार एकअर्काको विरुद्ध लागिरहेका छन् खुलेआम। कहिलेसम्म चाहिँ तपाईँको भ्रष्टाचारीहरूलाई चाहिँ भ्रष्टाचारीका लासहरू काँधमा हालेर बोकिराख्ने र देशलाई धराशायी हुन दिने, उनीहरूको पनि त आखिर चाहिँ नि केही न केही विवेक त होला नि।
वरिष्ठ पत्रकार, विश्लेषक तथा धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ र भ्रष्टाचार पनि गर्दिनँ भन्ने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली है, अहिले यो भ्रष्टाचारको हदम्याद 5 वर्षसम्म भनेर लागेका छन्, यसलाई कसरी हेर्नुभएको छ?
होइन, पहिलेदेखि नै कानुनै बनाएर अथवा बजेटमै पारेर यो केपी ओलीहरूले नै पहिले अर्थमन्त्री एकजना थिए भरतमोहन अधिकारी भन्ने, यिनीहरूले भ्याटका बिलहरूका नाममा अरबौँ रुपियाँ मारवाडीले खुलाए यिनीहरूले विनोद चौधरीहरू मार्फत।
हजुर हजुर
र यो चाहिँ यो कस्तो हो भन्दाखेरि यिनीहरूको काम भ्रष्टाचार बाहेक अरू केही पनि छैन। यिनीहरूले लुट्ने बाहेक र गिरिबन्धु टी स्टेटमा जसरी चाहिँ त्यो जग्गा चाहिँ हदम्यादभन्दा माथिको जग्गा चाहिँ दिन नपाइने, सर्वोच्चले नै भने नि आपराधिक काम त्यो कसले गर्यो भने यही केपी ओलीले गरेको।
हजुर
यस्तो मान्छेले अब उसका मन्त्रीहरू डाइरेक्ट 70 करोड रुपियाँ घुस मागे समातिया मान्छेलाई पनि कुनै कारबाही नगरेर नेता बनाएर राखेका छ र सबभन्दा योग्य मन्त्री भने त सबभन्दा भ्रष्ट। यस्तो केपी ओलीले अब उसले गर्न बाँकी यही थियो। भ्रष्टाचारको भरसक त उसले चाहिँ कानुन बनाउनु खोजेको थियो मुद्दै नलाग्ने भनेर।
हजुर।
तर अब उही त्यो उसमा पनि टिआरसीमा पनि देखिहाल्नुभयो। अब पीडितहरूलाई कुनै न्याय छैन। सारा अन्तर्राष्ट्रिय कम्युनिटी अहिले चाहिँ नि आगो भएर बसिरहेको छ र नेपालमा कुनै प्रकारको कुनै
पीडितको पक्षमा होइन, पीडकको पक्षमा छ भनियो।
पीडकको पक्षमा यो चाहिँ केपी ओली देखियो र केपी ओलीलाई पीडकहरूले नै उनको सरकार बचाउन सक्छन्, उनलाई नै चाहिँ समर्थन दिन सक्छन्।
हजुर हजुर
त्यस हुनाले ऊ पीडकको पक्षमा, भ्रष्टाचारीको पक्षमा, लुटेराहरूको पक्षमा, देशद्रोही दलालहरूको पक्षमा त्यस्तो मान्छे केपी ओली हो भन्ने कुरो उनले दिनभर दिन पुष्टि गरिराखेका छन्। जनता चाहिँ बङ्गलादेशका जनता भएको उनलाई पहिल्यै मारिसक्थे, श्रीलङ्काका भए पहिल्यै खेदाइसक्थे।
हजुर
अब यहाँ नेपालीहरू चाहिँ बहादुर छन् र बुद्धु पनि छन् भने जस्तो हामीहरू बुद्धु पनि छौँ। अब मैले पटक पटक आह्वान गरिरहेको छु, खोइ कोही सुन्दैनन्।
हजुर।
अब के गर्ने, यस्तै छ।
केही दिन अगाडि परराष्ट्र मन्त्री आरजु देउवाको भ्रमण भारतमा भयो होइन, त्यहाँ उनले यो सम्मान खुब पाइन्, रातो कार्पेटमा चाहिँ राखेर होइन। अनि नरेन्द्र मोदीले पनि उनको त्यो चाहिँ सेड्युलमै थिएन अरे, सेड्युलमा नभई पनि उनलाई भेटियो होइन। सम्मान पाउनु त राम्रो कुरा हो, देशको लागि पनि राम्रो कुरा हो। पहिला प्रचण्डको भ्रमण थियो, प्रचण्डको भ्रमणमा त देखिहाल्नुभयो स्वागत हजुरले होइन। त्यस्तो हुँदा अब अलिक फरक भयो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसलाई कसरी हेरेका छौँ भन्दाखेरि अब एउटा त इन्डियनहरूले साह्रै युज गरेको बङ्गलादेशमा चाहिँ हसिना वाजेदलाई त्यहाँ जनताले खेदेर पठाए, मोदीहरू चाहिँ बङ्गलादेशमा पनि फेल खाए, श्रीलङ्कामा फेल खाए, मालदिप्समा फेल खाए, पाकिस्तानमा त पहिलेदेखि फेल खाएका छँदै थिए। र अलराउन्ड बर्मासँग पनि उनीहरूको राम्रो छैन, चिनसँग र पाकिस्तानसँग त पहिलेदेखि दुश्मनी छँदैछ।
हजुर।
त्यसो भएको हुनाले उनीहरूको चाहिँ उनीहरू लाजाकाजाले पनि नेपालको परराष्ट्र मन्त्रीलाई अलिकति महत्त्व दिएर हामी चाहिँ छरछिमेकीहरूलाई उपेक्षा गरिरहेका छैनौँ भनेर उहाँ देखाउनका लागि एउटा त्यो गरे उनले। दोस्रो कुरा चाहिँ आर्जुसँग उनको चाहिँ काम के थियो भन्दाखेरि उनीहरूले यहाँ चाहिँ केही गडबडी नेपालभित्र गर्नका लागि उनीहरूले चाहिँ आर्जुलाई अगाडि सारेर केपी ओलीको अगेन्स्टमा आर्जुलाई अलिकति उचालेपछि अब यहाँ अहिले रडाको मचिएको छ। अहिले काङ्ग्रेस र एमालेको सरकार एकअर्काको विरुद्ध लागिरहेका छन् खुलेआम। त्यो त आर्जुको केटाकेटीपनले गर्दा भयो नि।
यो चाहिँ सत्ता समीकरण पनि चेन्ज हुन्छ भन्छन्, जस्तो अलिकति यहाँका यो राजनीतिक विश्लेषकहरूले होइन, यो चाहिँ सत्ता समीकरणको सङ्केत हो पनि भन्छन् क्या।
होइन, सत्ता समीकरण चेन्ज हुन्छ अथवा काङ्ग्रेसको शेरबहादुर प्रधानमन्त्री हुन्छ अथवा प्रचण्ड र चाहिँ के अरे त्यो रवि लामिछानेहरू फेरि सत्तामा आउँछन् भन्ने कुराको केही अर्थ छैन। र यो जसले भनिरहेका छन् तिनीहरू आफ्ना रोटी सेक्नेहरू हुन्। केपी ओलीबाट रोटी सेक्नेहरूले यो सत्ता जाँदैन भन्छन्, केपी ओलीबाट रोटी जसको रोटी सेकिँदैन उनीहरू यो सत्ता जान्छ भन्छन्। यस्तो कुराहरू भइरहेछ। तर यथार्थ के हो भन्दाखेरि अमेरिका र इन्डियाले आफ्नो आफ्नो तरिकाले अहिले चाहिँ दुईवटाको गठबन्धनले यो सरकार बनेको हो र अमेरिकालाई पनि आफ्नो काम गराउनु छ, इन्डियालाई पनि आफ्नो काम गराउनु छ। अमेरिकाले आफ्नो काम भनेको एसपिपी पास गर्ने हो। एसपिपी पास भएर यहाँ अमेरिकन सेना आएर बसिदियो भने त इन्डिया र चाहिँ नि नेपाललाई भन्दा घाटा इन्डिया र चाइनालाई छ। त्यसैले गर्दाखेरि पनि परराष्ट्र मन्त्री मार्फत एसपिपी पास नगराउने खेलमा उसले मोदीहरूले चाहिँ त्यहाँ महत्त्व दिएर उसलाई नचाउन लगाएको हो। अरू खासै केही होइन। उनीहरूको आफ्नो समस्याले गर्दा न उनीहरूले महत्त्व दिने हुन्। हाम्रो समस्याको लागि नेपाललाई महत्त्व दिने त उनीहरूको कुनै कल्चर पनि छैन, सिस्टम पनि छैन र त्यो लेभलमा धोतीहरू कहिले आउनै सक्दैन।
यो बिआरआई पनि अब अड्केर बसेको स्थिति छ होइन। यो बिआरआई पास हुन सकिरहेको छैन। बिआरआई चाहिँ नेपालको लागि चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन गर्नको लागि यो एकदम आवश्यक छ भन्छन् होइन। तर कोही कोहीले चाहिँ यो बिआरआई भनेको नेपालको लागि ऋणको पासो हो, यो लिनुहुन्न पनि भन्छन् होइन। के भन्नुहुन्छ?
ऋणको पासो भनेको त विश्व ब्याङ्कले 24 कति अरब खरब पुर्यायो नि। अहिले केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि 6-7 खरब थियो, अहिले चाहिँ तपाईँको 24-25 भन्दै 32 खरबको हाराहारीमा यिनीहरूले लैजाँदैछ। यो ऋणको पासो छ नेपालमाथि। ऋणको पासो भनेको पश्चिमाहरूको हो, विकास पनि नगर्ने, काम पनि नगर्ने, अनि ऋण चाहिँ थोपर्ने, अनि ठुलो एमसिसी विकासको फल दिने भनेको छ। नेपालका लागि केही कामै छैन, बिजुली इन्डिया लैजाने सबै सोरेर त्यसका लागि आएको भने हामीलाई के खाँचो छ त्यो? बिजुली भने कच्चा पदार्थ हो, त्यो त नेपाललाई चाहिन्छ, के को इन्डियालाई हामीले गर्ने? र त्यसैले गर्दाखेरि यो सबै चाहिँ यो जुन विश्व ब्याङ्क, यो जुन पश्चिमाहरू छन् नि र इन्डियनहरू, यी पुँजीवादी देशहरूले चाहिँ नेपाललाई लुट्ने चुस्ने ऋणको पासोमा राखेका थिए। चाइनाले त 7वटा प्रान्तमा 6-6 लेनका मोटर बाटो बनाइदियो भने त नेपाल स्विजरल्यान्ड हुन्छ नि, जहाँका सुन्दर हिमाली दृश्य, जहाँको जडीबुटी, जहाँको जलस्रोत, हरेक चिजको विकास हुन्थ्यो नि त्यो बाटो भइदिएको भए।
र आज चाहिँ तपाईँ भन्नुहोस् त, कर्णालीमा जस्तो महेन्द्रबहादुर शाही भन्ने कर्णालीको चिफ मिनिस्टरले गएर चाइनामा बिआरआई सही गरे र तुरुन्तै उनीहरूले 3 वर्षभित्र त्यहाँ चाहिँ नि सर्वे गरेर लगभग तपाईँको चाहिँ नि कति 64-65 अरब रुपियाँ कति खर्च गरेर तुरुन्तै सर्वे गरिदिए। 5 वर्षमा सडक 6 लेनको सडक बनाइदिन्छु भनेको थिएँ रुपैडियादेखि उहाँ तपाईँको चाहिँ नि हिल्सासम्म। तर यो कसले फाइल रोक्यो भन्दाखेरि यो त अमेरिकी साम्राज्यवादीहरूले रोके नि। कर्णालीलाई अँध्यारोमा धकेल्ने को? अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद हो। यिनीहरू हुन् हामीलाई ऋणको पासोमा र हामीलाई यसरी चाहिँ नि अँध्यारोमा धकेल्ने, हामीलाई हाम्रो विकास हुन नदिने, हामीलाई लुटेर खाने, हामीलाई सित्तै चाहिँ नि तपाईँको दास कुमारा बनाउने, हामीमाथि छिट्टै एमसिसी लाद्ने, हामीमाथि छिट्टै सित्तैमा एसपिपी लाद्ने। इजरायलले चाहिँ नि साउथ कोरियाको स्ट्याटस दियो नि त हामीलाई, सिङ्गापुर बनाइदियो नि त नेपाललाई, अनि हामी एसपिपी एमसिसी सबै गर्न हुन्थ्यो। तर यहाँ त खाइ नपाई दुई चारवटा नेता कुमाराहरू ढाडिएर, यी विदेशीका दल्लाहरू ढाडिएर नेपाल राष्ट्रको चाहिँ नि सार्वभौम सत्ता, नेपालको स्वतन्त्रता सब खतम हुने यस्तो नचाहिने कामहरू भइराखेको छ। त्यसैले गर्दा यो सम्पूर्ण कुराको विरोधमा नेपाली जनता सडकमा आउनुपर्छ र यिनीहरू यी दलालहरूलाई हसिना वाजेदले त भागी, यिनीहरूलाई भाग्न पनि दिनु हुँदैन।
बङ्गलादेशमा विद्यार्थीहरूले को आन्दोलनले यो स्थिति ल्यायो। अब नेपालका विद्यार्थीहरू चाहिँ यो दलको झोला बोकेर हिँडिरहेको स्थिति छ। यो परिवर्तन कहिले आउला?
यो छिटै आउँछ। यो विद्यार्थीहरूले कहिले कसैका झोला बोकेर बसिराख्ने कुरा हुँदैन। यो पहिले पनि एकचोटि गरिसकेका थिए र त्यति बेला चाहिँ त्यति बेलाको त्यो नेतृत्व कायम हुन सकेन।
हजुर,
अहिले विद्यार्थीमा छन्, गतिला नेताहरू पनि छन्। आन्दोलन उठ्न सक्छ छिटै।
आन्दोलन उठ्न सक्छ सम्भावना देख्नु भएको छ।
सम्भावना देखेको मात्र होइन कि सम्भावना छ। सम्भावना कहिलेसम्म चाहिँ तपाईँको भ्रष्टाचारीहरूलाई चाहिँ भ्रष्टाचारीका लासहरू काँधमा हालेर बोकिराख्ने र देशलाई धराशायी हुन दिने, उनीहरूको पनि त आखिर चाहिँ नि केही न केही विवेक त होला नि। मान्छे हुन्, अन्न खाएका छन् होइन। अब कुनै बिस्टाइ खाएको भए, गोबरै खाएको भए त उनीहरूले चाहिँ झोले नै रहिरहने छन्, होइन। अन्न खाएका छन् भने त उठ्छन्।
भ्रष्टाचारको लाई चाहिँ ठेगाना लाउने दिन आउँदैछ।
भ्रष्टाचारलाई मात्रै होइन कि विदेशी दलालहरूलाई, राष्ट्रघातीहरूलाई, अपराधीहरूलाई, यहाँ चाहिँ बलात्कारीहरूलाई, अनेक थरी छन् नि मान्छेहरूले कसरी मारेका छन्, कसरी चाहिँ तपाईँको चाहिँ नि सहकारीको नाममा चाहिँ नि ठुलो ठुलो ब्याजको लोभ देखाएर र उन्नति प्रगतिका कुरा गरेर सब लुटेर खाएका छन् नि।
हजुर,
अनि उनीहरू चाहिँ सबभन्दा क्रान्तिकारी नेता, नयाँ युग जन्माउने नेता हुने, तर सारा गरिब जनतालाई मारेर चाहिँ तपाईँको सहकारीमा हुन्छ कि मिटर ब्याज लगाएर हुन्छ कि के गरेर हुन्छ, यी सब दलालहरूले चाहिँ देशलाई ध्वस्त पारेका छन्, जनतालाई मारेका छन्। यसको विरुद्ध अब त उठ्छ नि देश त, देशमा त आगो त उठिसकेको छ, धुवाँ सुरु भइसकेको छ।
सहकारी ठगीको कुरालाई छानबिन गर्नको लागि गठन भएको आयोगले हिजो सहकारी ठगीमा आरोप लागेका आरोपी गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेको बयान लियो होइन? सुन्नुभएको थियो बयान कस्तो छ, के भन्नुहुन्छ यसमा?
सुने के भन्ने, रवि लामिछानेले अब दुनियाँभरि पैसा ठगेर खाएको छ, कारवाही हुनुपर्नेमा यो कारवाही नगर्ने, लडाइँ तडाइँ गर्ने, यस्तै त्यो हेराफेरी गर्ने, ब्ल्याकमेलिङ गर्ने, त्यस्तै भइरहेछ नि।
अब उनले के भने भनेदेखि सहकारी ठगी गरेर त्यसको एक दाम, सुको दाम मात्रै पनि पेटमा गएको छैन होइन? र 106 दिन भयो आज भने मतलब हिजो 106 दिन भयो। भ्रष्टाचार यो सहकारी ठगीमा प्रमाणित त्यो मेरो नामबाट लिएको ऋण लिएको प्रमाण छ भनेर भन्थे नेता, कुनै नेताले, खै त्यसको प्रमाण मलाई देऊ भन्थे होइन? अहिलेसम्म 106 दिन पुग्दा पनि खै प्रमाण हात परेन भनेर चाहिँ विपक्ष दलको नेता अब भन्दाखेरि गगन कुमार थापालाई नै इङ्गित गरेर भने। अब के उनी त्यो ठगीमा नमुछेकै हो त? अब
होइन, के कुरा गरे भने जीबी राईको पार्टनर होइन ऊ, जीबी राईको सिइओ होइन, जीबी राई ठग होइन, जीबी राईले ग्यालेक्सीमा लगानी गरे होइन। त्यो कुरा पनि प्रमाणित गर्नुपर्ने के छ र त्यहाँ?
काहीँ ऋण लिएको, उसको नामबाट ऋण लिएको कुरो चाहिँ आधिकारिक रूपमा छैन भन्ने कुरो हो।
आधिकारिक रूपमा किन छैन? त्यत्रो चाहिँ ग्यालेक्सी टिभीमा, ग्यालेक्सी टिभीले पैसा लिएको तपाईँलाई थाहा छैन?
ग्यालेक्सी टिभीले लिएको, तर उनी त त्यति बेला
अनि ग्यालेक्सीको सिइओ को? ग्यालेक्सीमा 70% कसको छ सेयर? आखिर ऊ चाहिँ उसले चाहिँ त्यो एक पाई एक पैसा एक पैसाको चाहिँ भित्र पेटमा छिरेन भने उसको पेटै त्यस्तो अझ अनौठो पेट रहेछ। उसले पेटमा किन खानु? पेटमा पियो मात्रै होला, खाएन होला।
ठग नै हो भन्नुभयो है।
ठग हो त्यो, त्यो ठग हो। त्यो मात्रै होइन, यी अहिलेका सम्पूर्ण यो पुँजीवादी व्यवस्था छ नि, यो लुटेराहरूको व्यवस्था हो। यी सबै प्रायः 99% सांसदहरू एक दुईजना दूरबीन लगाएर हेऱ्यो भने प्रेम सुवाल जस्ता पर कुनामा देखिन्छ, बाँकी सब ठगहरू हुन्।
केही दिन अगाडि यो एकजना डिआइजीको घरमा छापा मार्दाखेरि एउटा सर्भर भेटियो। त्यो सर्भरमा चाहिँ ऋण अर्को यो सहकारी ठग गरेको अर्को प्रमाणहरू क्या यो भेटियो भन्छ होइन। त्यसमा फेरि अर्को एकजना पनि मुछियो पार्टनरको रूपमा होइन भनेर समाचारहरूमा आइरहेछ।
हो पार्टनर के त्यही रासोपाको महासचिव एउटा चाहिँ पऱ्यो नि। उनीहरूको त सबै चाहिँ नि अरबौँ रुपियाँ खाइरहेका छन्, खाएको छैन, यहाँ सही गरेका छैन, त्यहाँ गरेका छैन, उहाँ गरेका छैन भने कागजी प्रमाणहरू राखेर सबैले कोही भ्रष्टाचार गर्छ? खाने बेला त मिलाएर खान्छन् नि, लुकाएर खाए नि।
लुकाएर खान्छन् होइन, प्रमाण नष्ट गरेर खान्छन्
प्रमाणहरू चाहिँ यताउता पारेर खान्छन्। प्रमाण स्थापित गर्न सक्ने क्षमता भएको मान्छे छानबिन समितिमा हुनुपर्छ नि।
है।
हो,
अन्तमा हुनुहुन्छ तपाईँका फ्यान फलोवर्स जति पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ
मेरो फ्यान फलोवर्सलाई अब तयार भएर बस्नुहोस्।
के का लागि?
अब चाहिँ यी साह्रै अचाक्ली भयो, देशमा अत्याचार भयो, विदेशीहरूले खुलेआम चाहिँ नि यहाँ चाहिँ नि सेना ल्याउने अवस्था आइसक्यो, यहाँ खुलेआम हाम्रो सार्वभौम सत्ता लुट्ने अवस्था आइसक्यो, यहाँ हामीले उनीहरूलाई सिधै मालिक मान्नुपर्ने अवस्था आइसक्यो। त्यसो भएको हुनाले हामीले चाहिँ नि अब युद्धको तयारी गर्नुपर्छ।
हस्, समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
जय गोरख।
Audio Jungle.
समाजकाे आवाज.com।